नमस्ते, यो चाहिँ अहिले बिग मुभी
स्पेसल त रोकिहाल्यो।
हो, स्पेसल चाहिँ रोक्यो। सिटी सेन्टरको बिग मुभी काठमाडौँमा आज चाहिँ लिम्बू याक्थुङ फिल्म चेको चाहिँ आज प्रदर्शन हुने कार्यक्रम भएको छ। मैले यहाँनिर एकदमै अतिथि देखिरहेको छु।
डरै चल्ने रहेछ हौ।
अच्छा,
होइन।
कता हो? लु थाहा भएन है मलाई टोइलेट। औ बहिनी के छ हौ? सन्चै हुनुहुन्छ? चिन्नुहुन्न तपाईँ? तपाईँ चिन्नुहुन्न जस्तो छ मलाई। ए
होस् अब।
होइन, आएको छ।
आइनस् लो लो म आइदिँदैछु है।
ओके,
आएन रहेछ
ए क्यामेरा पनि मिलाइदिनु पर्ने। यता चाहिँ फोटो सेसनको कार्यक्रम हुँदैछ। हाम्रो थोकपेला बहिनी कस्तो उल्टो यहाँनिर यस्तो छ फोटो। ल ल, खामसुङहरूको अनुहारै उज्यालो
सेटिङको त
होइन, सेलिङको पनि उज्यालो रहेछ।
यता।
यो चाहिँ बिग मुभी हो सिटी सेन्टरको, एकदमै राम्रो छ। हेलो हेलो हाई, लु जाउँ न नि। टिकट चाहिँ यो हो।
अन्धना धन्दामा आएँ म त, यहाँ एउटा टिकट पनि पाइहालेँ।
कहाँ हो त्यो स्पेसल?
स्पेसल हो होइन। अनि हाम्रो दोस्रो सो चल्यो कि, अनि दोस्रो सो चल्दाखेरि।
कना मेम्बी हो।
यता जानु पर्यो।
के रहेछ यता चाहिँ?
लु जाउँ, एउटै रहेछ, लु जाउँ।
ए हो, यता पनि त्यही नै हो। हामी चाहिँ प्रिमियर सोमा छौँ। हाम्रो फुपाजु ह्यान्डसम है,
हाम्रो रेकर्ड भइरहेछ, हाम्रो रेकर्ड भइरहेछ नि होइन?
हाम्रो क्युट बहिनी पनि आइने।
पक्का हामी फिल्म हेर्न आएको।
नाम चाहिँ याद भएन कि उहाँको अनुहार मात्रै मलाई याद छ क्या।
नभन्नु, उसलाई बहिनीलाई पनि थाहा छैन।
होइन म
जे चिनजान छ।
हजुर त्यहाँदेखि यस्तो हुन्छ, यहाँ बसौँ न।
यता यता ठिक छ। अगेन चौतारी कान्छा, यता हाम्रो खिम्पु बाजु अनि म, अनि यो मैले देखाएको टिकट चाहिँ हाम्रो खिम्पु बाजुबाट स्पोन्सर हो। तर त्यसो पनि दङ्ग्याउने काम चाहिँ गरेको थिएँ, तर पनि उहाँले टिकट चाहिँ दिनुभयो। अनि यता चाहिँ हाम्रो सबै हाम्रो टोली, यता मभन्दा पछाडिको चाहिँ सबै हाम्रो टोली हो। बाजे के अरे बज्यूहरू हुनुहुन्छ, अनि यता खिम्पु बाजुको उतापट्टि चाहिँ मामा हुनुहुन्छ। अब त्यो तल अब आउने हामी यहाँ चाहिँ सो भएको छैन, आउने क्रम जारी छ। अब कतिखेर सो हुने हो त्यो चाहिँ थाहा छैन होइन। अब 11 बजी बजेको थियो त्यो भनेको थियो, तर अहिले अब टाइम त माथि गइसक्यो नि। कति बज्यो फुपाजु? टाइम कति बज्यो?
11:30।
11:30। ए नेपाली टाइम रहेछ, it's okay. Nepali time यहाँ जहिले पनि नेपाल आउने क्रम चाहिँ जारी नै छ होइन। अब हेरौँ न कतिखेर सुरु हुन्छ त्यो चाहिँ थाहा छैन।
मान्छेले व्यापक प्रदर्शन गरेको रहेछ।
अब हामी चाहिँ त कुन मुभी अरे बाजु यो?
चे मुभी।
होइन, कुन हलहरू सबै बताइदिनुहोस् न एकपल्ट।
यो कमल पोखरी स्थित सिटी सेन्टरको QFX cinema हल।
QFS
यो चाहिँ कमल पोखरीमा अवस्थित छ।
प्राय प्राय यहाँतिर लिम्बू फिल्महरू यहीँ नै उ गरिराखेको छ है, धेरै धेरै जति चाहिँ।
जनजाति फिल्म, लिम्बू फिल्महरू प्रायः यहीँ सो गरेको छ। योभन्दा अघिल्लो वर्ष पनि दुई तिनवटा फिल्महरू यहीँ सो भए। यो पटक पनि चे यहीँ सो हुन लागिराखेको छ।
अनि दर्शक चाहिँ आउने क्रम जारी नै छ। अब टोली एकदम राम्रो।
के अरे यस्तो औपचारिक कार्यक्रम केही पनि छैन है। यो फिल्म चाहिँ पाँचथरको याङनामको विभिन्न ठाउँमा ऐतिहासिक स्थलहरूमा छायाङ्कन गरिएको हो। यो फिल्मले चाहिँ संस्कृति मात्र नभएर एउटा हाम्रो मुद्दालाई बोकेको छ, जो अहिलेको राज्यसँग हामीले माग गरिरहेको मुद्दा हो। र यो फिल्मको निर्देशक हुनुहुन्छ, लेखक, निर्देशक र कलाकार पनि हुनुहुन्छ सागर केरुङ। त्यसपछि यसको निर्माता हुनुहुन्छ इन्दु खोम्बो र अहिले चाहिँ यो सब लिम्बू पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ हङकङमा हुनुहुन्छ। र यसको छायाङ्कार हुनुहुन्छ युवराज राई वीरबहादुर। त्यसै गरी यसको सम्पादकमा हुनुहुन्छ परशु थलङ लिम्बू। त्यसपछि पार्श्व सङ्कलनमा छन् मणि तामलिङ। त्यसपछि कलाकारहरू हामी धेरै छौँ, अहिले यहाँ उपलब्ध सूची देखिरहेको छैन, म पनि आफूले अभिनय गरेको छु। विमला खजुङ, पूर्ण सेटलिङ, रत्ना लिङ्देन, त्यसरी यहाँपछि तीर्थ मारेम्बा उहाँ पनि अहिले यहाँ कहीँ हुनुहुन्छ, उदय बेगा र मेकअपमा अमृता जवेकुजी हुनुहुन्छ, अमृता जवेकु। र गायक गायिकामा मणि तामलिङ र इग्नु खोम्बो अनि राजेन्द्र केरुङजी हुनुहुन्छ है।
याक्थुङ फिल्म्स प्रालीद्वारा निर्मित चलचित्र चे प्रदर्शन समिति काठमाडौँको संयुक्त आयोजनामा आदिवासी चलचित्र चेलाई भव्य सभ्य सफल पार्नको लागि सहयोग गर्नुहुने महानुभावहरू एवं दर्शकहरूलाई चलचित्र चे निर्माण परिवार एवं प्रदर्शन समिति काठमाडौँको तर्फबाट उपस्थित सबैमा धेरै धेरै धन्यवाद।
इन्जोय गर्नुहोस् ल अबको चलचित्र
संयोजक सलमान थलङ, ताप्लेजुङ, हाल काठमाडौँ।
नमस्ते, म चाहिँ अहिले सिटी सेन्टर बिजी होइन बिग मुभीबाट चाहिँ लिम्बू याक्थुङमा आधारित चलचित्र चाहिँ हेरेर चाहिँ म फर्किँदैछु र म अहिले हिँडेको चाहिँ नर्भिक हस्पिटलमा हो। मेरो गाउँको बुहारीहरू दुईजना चाहिँ बिरामी भएर भनौँ न सुत्केरी व्यथाको, उहाँहरूलाई चाहिँ हिजो मात्र हेलिकप्टरबाट चाहिँ नर्भिक हस्पिटल छेउ कुनै कुन हस्पिटल छ अरे त्यहाँ ल्याएको छ। म त्यहाँ जानु पर्यो चेक यसो भेटघाट गर्नुलाई भनेर मात्र हो, अब अरू त के हुनु। अनि लिम्बू कथानक फिल्म हेऱ्यो, लिम्बू कथानक फिल्म राम्रो छ चाहिँ है। अब गाउँठाउँमै मेरो चाहिँ आफ्नै गाउँठाउँ जस्तै हो फालेलुङमा डबिङ सुटिङ गरेको फिल्म हो, एकदम राम्रो छ। त्यो एउटा च्यारिटी सो जस्तो थियो। अब कुनै बेला कहीँ फेरि त्यस्तो सो गऱ्यो भने तपाईँहरूले पनि हेरिदिनु होला। पहिचानको मुद्दा उठाएको फिल्म हो, राम्रो रहेछ। सबै पक्षहरू राम्रै लाग्यो। अब फिल्म हो, फिल्मले सबै 100मा 100 दिन्छ भन्ने कुरा होइन, तर मान्छेले कुन के सोचेर बनाइएको हुन्छ, त्यो फिल्मले दिनु खोजेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ अब खोजे हुन्छ होइन। त्यसमा अब एउटा फिल्म जस्तो कुरामा, एउटा सुटिङ जस्तो कुराले सबैलाई 100मा 100 दिनु नसक्ला, तर जे छ चित्त बुझ्दो छ है, त्यसमा चाहिँ अब खुसी हुनुपर्छ। एकदम राम्रो छ। तपाईँहरूलाई म रिक्वेस्ट गरेँ, अनुरोध गरेँ। यो चाहिँ भन्नुहुन्छ भने अब पुतली सडकमा छु म अहिले, म नर्भिक हिँडेको हो। यहाँ चाहिँ बाटो एकदम जामै हुन्छ क्या सधैँ पनि। म चाहिँ अहिले परोपकार प्रसुति गृहबाट फर्किरहेको छु। मैले त्यहाँ गाउँको बिरामीहरू है फालेलुङबाट चाहिँ सुत्केरी भनौँ न, सुत्केरी बिरामीहरू ल्याएको छ दुइटा हिजो हेलिकप्टरबाट। फालेलुङको इतिहासमा पहिलोपटक भनौँ है सुत्केरीहरू चाहिँ हेलिकप्टरले ल्याएको। सुदूर पूर्व हो नि त, पाँच थरको पनि सुदूर पूर्व हो क्या, सिक्किम सिमाना हो। त्यहाँबाट चाहिँ दुईजना मेरो गाउँबाट चाहिँ दुईजना सुत्केरी बिरामीहरू ल्याएको छ। म त्यो बिरामीहरूलाई भेटेर आएको, पाँच थरबाट डाइरेक्ट हेलिकप्टरमा ल्याएको हो। यो चाहिँ एउटा उदाहरणीय काम है बनेको छ, यो फर्स्टचोटि हो। यसलाई सकारात्मक नै मान्नुपर्छ। एकदम राम्रो राम्रो। अब बिरामी पनि अब एकजना चाहिँ अब त्यस्तो डेलिभरी भएको छैन रहेछ, एकजना चाहिँ अब भयो भन्ने मैले बुझेँ जहाँसम्म, अब हेर्नु पाइएन, अब देखाउने कुरा पनि भएन होइन। अनि ठिकै छ, यसो राम्ररी आइपुग्यो, राम्ररी होस् त्यो नै मेरो कामना। म चाहिँ आज दुईवटा विशेष कामले निस्केको मान्छे हो। एउटा त्यो भयो, अर्को भन्नुहुन्छ भने मैले अघि पनि भनेको छु, फिल्म नेपाल लिम्बू फिल्म हेरेर आएको जे भन्ने है। यो चाहिँ अहिले ठ्याक्कै काठमाडौँको मुटु नै भन्दा हुन्छ क्या, यो चाहिँ अनाम नगर है, अनाम नगरमा छु म अहिले। एकदमै बाटो पनि राम्रो छ, बाटो राम्रो छ। अब गाडी पनि आयो, यसो गर्छ हेरौँ न, केटीले चलाउँदै रहेछ गाडी। यो पनि गाडी हो, इलेक्ट्रिक गाडी हो। नेपालमा चाहिँ अहिले इलेक्ट्रिक गाडी म्याक्सिमम् छ क्या। यो BYD है, यो पनि इलेक्ट्रिक हो। राम्रो, इलेक्ट्रिक हुनु राम्रो। अझै म्याक्सिमम् अझै आउनुपर्छ कि 99% इलेक्ट्रिक चल्नुपर्छ। त्यसो गरेपछि हामीलाई तेल त्यति आयात गर्नु परेन नि त। अनि त्यस्तो छ। अब यो चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै धोबी धारा के भन्छ, रुद्रमती पुल है, यो चाहिँ रुद्रमती पुल हो। एकदमै राम्रो छ। आज मौसम राम्रो छ क्या, 2-3 दिन अस्ति पानी बौला पऱ्यो नि त, साह्रै नराम्रो भयो क्या, घटनाहरू घट्यो होइन। जस्तै अब मेरै गाउँमा पनि पहिरो धेरै गयो, मानवीय क्षति त भएन, तर पनि के चाहिँ भयो भने अलिअलि यस्तो टिलहरू लच्किने होइन, कोहीको घरहरू एक दुईवटा लच्किने यस्तो चाहिँ साह्रै भयो क्या। वर्षेनी हाम्रो चाहिँ यही समस्या हुन्छ के, बर्खाले कति दुःख दिन्छ। यहाँ चाहिँ हाम्रो सशस्त्र सरहरू हुनुहुँदो रहेछ, खै कहाँबाट आउनुभयो। उद्धारमा गएर आएको जस्तै उयो चाहिँ अब छाँटकाँट चाहिँ त्यस्तो छ होइन। अब उता तल भेडाको नि त बाढी पहिरो, त्यही भएर उद्धारमा गएर आएको जस्तो देखिँदैछ। त्यो राम्रो कुरा हो। यहाँ एउटा डिल छ नि, त्यहाँ त हिँडेको सबै थाहा छ नि त। हिजो चाहिँ म माथि बुढानीलकण्ठको चुनीखेलदेखि उता जगडोलसम्म बोरा लिन गएको, कस्तो के हिजो भन्दा नि अस्तिको दिन सर्पले झन्डै लडाइ मार्यो क्या। तर अलिक टाढोबाट देखेर मैले भएको क्या, नजिकबाट म त टेन्सन गर्थेँ होला। सेतो पुल हो यो, सेतो पुलदेखि रातो पुल आउँछ, रातो पुलदेखि कालो पुल, कालो पुलदेखि पहेँलो पुल, पहेँलो पुलदेखि बैजनी के के भन्छ बैजनी पुल, बैजनी पुलदेखि निलो पुल, सबै पुलै पुल के यहाँ चाहिँ। त्यो पनि कलर कलरको के, माथिसम्म पुगेन त कति कलरको छ त। जे छ राम्रो छ। कस्तो टाउको दुख्यो क्या, यो दिउँसो सुत्ने बानी छ कि मेरो, अनि दिउँसो सुतेन भने चाहिँ टाउको दुख्नु थालिहाल्छ कि वास्तव के छ। दिउँसो सुत्ने बानी नगर्नु रहेछ क्या जो कोहीले पनि। मेरो चाहिँ त्यो बानी भइगएको क्या आफै।
गाह्रो गाह्रो। पहिला त कस्तो बेकारमा थियो नि त यो धोबी खोलाको पुल बाटो, अहिले चाहिँ राम्रो छ क्या, एकदमै राम्रो छ, चिल्लो छ। मैले रातो पुल नाघेँ, अब कालो पुल आउँछ त होइन हो त। अब कालो पुल के के पुल के के पुल छ, यो कालो पुल हो। यो चाहिँ भन्नुहुन्छ भने कालो पुल, यो चाहिँ भन्नुहुन्छ भने कालो पुल हो। अब आउँछ पहेँलो पुल। यो पुल जुन आउनु छ त्यस्तै कलरको बार छ क्या, जस्तै यहाँ बार छ नि, अघि रातो थियो नि त कलर, त्यो रातो पुल आयो, तर कालो चाहिँ बार छैन है, रातो नै छ रातो पुलमा। त्यहाँदेखि यता माथि कालो पुल आउँदा पनि रातो नै बार छ। यो चाहिँ अब पहेँलो आयो नि त, अब पहेँलो बार छ क्या। त्यहाँदेखि माथि बैजनी कलरको आउँछ क्या, पिङ्क कलरको। अब पिङ्क कलरको पनि फेरि बार पनि पिङ्क कलरकै छ। अब हेर्नु है अहिले ल, हामी पहेँलो पुल आइपुग्न आँटेका छौँ। कस्तो छ अहिले काठमाडौँ साथीहरू? काठमाडौँ कस्तो देखिँदैछ? एकदम राम्रो छ है, सफा छ नि त, हिजो अस्ति पानी परेको। हेर्नुहोस् है, यो पहेँलो पुल हो। अब यहाँ माथि, यहाँदेखि माथि चाहिँ पिङ्क आउँछ क्या, पिङ्क कलरको। तर यो कलर चाहिँ कस्तो गरेको।